नमस्कार, जिल्ला विकास समिति सुनसरी इटहरी एफएमको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षा सरोकारमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम शिक्षा सरोकार एक शैक्षिक कार्यक्रम हो। यो कार्यक्रम हामी शैक्षिक क्षेत्रमा देखेका विकृति विसङ्गतिहरूका विषयमा कुराकानी गर्दै त्यसको समाधानका लागि पहल पनि गर्ने गर्छौँ। इटहरी पूर्वकै शैक्षिक हबको रूपमा विकास भइरहेको छ। पूर्वी पहाडी जिल्लाबाट उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरू आउने गरेका छन्। इटहरीतर्फ अध्ययनका लागि आउने विद्यार्थीहरूको ठूलो सङ्ख्या इटहरीको जनता बहुमुखी क्याम्पसमा अध्ययन गर्ने गरेका छन्। ठूलो सङ्ख्यालाई इटहरीको जनता बहुमुखी क्याम्पसले शिक्षा दिँदै आएको छ। ठूलो चापसँगै यस क्याम्पसमा विभिन्न समयमा विवादहरू पनि उत्पन्न हुने गरेका छन्। विभिन्न राजनीतिक सङ्गठनका विद्यार्थी र क्याम्पस प्रशासन बीचका विभिन्न विवादहरूले क्याम्पसलाई समस्यामा पनि पार्ने गरेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। पछिल्लो समय केही दिनदेखि आर्थिक अनियमितता र शुल्क वृद्धिको विषयमा विवाद रहँदै आएको र त्यसलाई आन्दोलन गर्दै आएको विषयमा हामी केन्द्रित हुनेछौँ। यो विषयमा कुराकानी गर्नका लागि इटहरी जनता भूमि क्याम्पसका सञ्चालक समिति सदस्य तथा शैक्षिक सुपरिवेक्षण समितिका संयोजक र अहिलेका वार्ता टोलीका संयोजक समेत रहनुभएका केशव सिटौला हुनुहुन्छ र यो विषयमा आन्दोलनरत पक्ष विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनका जनता बहुमुखी क्याम्पसका इकाइ अध्यक्ष कुलकेशर पौडेल सङ्गमजी हुनुहुन्छ। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म यो विषयको उठान सङ्गमजीबाटै गर्न चाहन्छु। तपाईँहरू किन आन्दोलित हुनुभयो यसरी? विषय चाहिँ के हो तपाईँहरूको आन्दोलनको?
हाम्रो प्रष्ट रूपमा विषय रहेको छ। जनता क्याम्पसमा यही वर्ष प्रथम स्नातक प्रथम वर्षमा फी बढ्यो। फी बढिसकेपछि म पनि त्यसमा सुरुमा बसेको थिएँ। फी बढाउने सन्दर्भमा एक किसिमको छलफल भयो सञ्चालक समितिसँग र म बसेको थिएँ। अन्तिममा फी बढाउने सन्दर्भमा म हस्ताक्षर गर्नमा बसिनँ, किनभने फी बढाइनुपर्छ भने विद्यार्थीको शैक्षिक स्तर उन्नति पनि वृद्धि हुनुपर्छ। क्याम्पसमा शैक्षिक उन्नति एकदम खच्किँदो अवस्थामा छ, यसलाई सुधार गर्नुपर्छ। यदि सुधार गरिन्छ भने हामी जनता क्याम्पसमा समय सन्दर्भअनुसार फी बढाउनमा हामी पनि तयार छौँ। कलेज धान्न सकिँदैन भने फी बढाउनुपर्छ एक किसिमले भनेर यस विषयमा छलफल हुँदा म केही समयसम्म वार्तामा बसेँ, केही चरणसम्म। त्यस पछाडि मैले सिग्नेचर गरिनँ, फी बढाउने सन्दर्भमा मैले सिग्नेचर गरिनँ। हाम्रो अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनले सिग्नेचर गरेन। यिनै विषयमा हामीले अन्य चारवटा सङ्गठनले हस्ताक्षर गरेका छन्। र बिचमा के भयो भन्दाखेरि जनता क्याम्पसमा आर्थिक अनियमितता भयो, फी बढाए बापत भनेर बाहिर बजारमा कुरा आयो। अब सही के त भनेर हाम्रो अखिल क्रान्तिकारी जो जनता क्याम्पसको हितका लागि लडिरहेको सङ्गठनले तथ्य प्रमाणहरू सङ्कलन गर्न थाल्यो र बिचमा हामीभन्दा अगाडि स्वतन्त्र विद्यार्थी भाइ बहिनीहरूले आन्दोलन गरेका थिए। त्यो आन्दोलन गरेर उनीहरूले ज्ञापन पत्र बुझाउँदाखेरि केही विद्यार्थी सङ्गठनका प्रमुखहरू अथवा क्याम्पसमा केही व्यक्तिहरूले चाहिँ उनीहरूलाई तिमीहरूले राखेको यो ज्ञापन पत्र तुरुन्त फिर्ता ल्याऊ, नत्र तिमीहरूलाई भोलि क्याम्पसबाट निष्कासन गरिन्छ भनेर उनीहरूलाई धम्की दिन थालेपछि भाइहरूले टेबलबाट निकालेर चाहिँ आफ्ना मागपत्रहरू के भएको त, क्याम्पसमा यस्तो भ्रष्टाचार भयो अथवा आर्थिक अनियमितता भएछ त भनेर उनीहरूले राखेका मागपत्रहरू चाहिँ सबै ल्याएर उनीहरूले च्यातेर आन्दोलन उनीहरू पछाडि ब्याक सारे। त्यसपछि हामीले सत्य तथ्य प्रमाणहरू खोज्न थाल्यौँ। हामीलाई लगभग 15-20 दिन जति लाग्यो त्यो प्रमाण खोज्न र प्रमाण सङ्कलन गरिसकेपछि हामीले जनता क्याम्पसमा आर्थिक अनियमितता भएको छ, फी बढाए बापत केही विद्यार्थी सङ्गठनलाई चाहिँ कमिसनको रूपमा आन्दोलनलाई मथर बनाउने सन्दर्भको रूपमा चाहिँ आर्थिक चलखेल भएको छ भन्ने किसिमको सत्य तथ्य प्रमाणहरू चाहिँ फेला परे। त्यसरी हामीले के त भनेर पहिले हामीले ज्ञापन पत्र बुझाएनौँ।
आर्थिक अनियमितताको कुरा गर्नुभयो, कुन सङ्गठनले, कुन विद्यार्थी सङ्गठनले, त्यसमा पनि को व्यक्तिले कति आर्थिक अनियमितता गर्यो बताइदिनु न।
हजुर, व्यक्तिकै नाम हामीले अहिले पनि सार्वजनिक गरिसकेका छैनौँ। यो कुरा अब यदि यसलाई सहमतिमा नजाने हो भने यो कुरा अब मलाई पनि दुःख लागिरहेछ जनता क्याम्पसको बारेमा यसरी मिडियामा आउनुपर्छ भन्ने लागेको थिएन। सहमतिमै जाउँ, हामीले ज्ञापन पत्र बुझाउँदा नि त्यस्तो धेरै खुलाएनौँ हामीले।
होइन, यत्रो आन्दोलन गर्नुहुन्छ, प्रेस विज्ञप्ति गर्नुहुन्छ, अनिखेर आर्थिक अनियमितता गर्ने व्यक्तिको नाम भन्न हिचकिचाउनुहुन्छ, अनि मोही माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नुहुन्छ तपाईँहरू?
त्यो होइन, त्यो पटक्कै होइन, तपाईँले त्यो नबुझिँदा हुन्छ विवेकजी। हामीले मै माग्ने ढुङ्ग्रो लुकाउने प्रक्रिया पनि गरेका होइनौँ। तर के पनि हो भने भइरहेछ त्यहाँ आर्थिक अनियमितता हुँदाहुँदै पनि भएको छैन।
भनेर चाहिँ एउटा कुनै व्यक्तिको नाममा चाहिँ चेक जान्छ र त्यो चेक चाहिँ बाँडेर अन्य सङ्गठनलाई चाहिँ मिल्ने मतमा चाहिँ अन्य सङ्गठनलाई चाहिँ दिन्छ भने त्यो गलत हो नि त। गएको छ, पटक पटक कारबाहीमा परेको व्यक्तिको नाममा चेक गएको छ। अनि हुँदाहुँदै गल्ती हुँदाहुँदै गल्तीलाई एनालाइसिस नगर्ने, गल्ती नस्वीकार्ने हो भने जनता क्याम्पसमा यस्तै तरिकाले चाहिँ अनियमितता हुँदै जाने भने जनता क्याम्पस भोलि कहाँ पुग्छ भन्ने कुरा पनि हो एउटा कुरा। यो कुरा
जस्तो अहिले चाहिँ तपाईँहरूको आन्दोलनको माग चाहिँ के हो?
हाम्रो आन्दोलनको माग मैले प्रष्ट राख्नुपर्छ यहाँनिर, म त्यो बनाएर बनावटी कुरा पनि होइन। आन्दोलनको स्पष्ट माग छ हाम्रा। हामीले पहिले सुरुमा ज्ञापन पत्र 3 गते ज्ञापन पत्र राखेका थियौँ हामीले, 72 सालमा राखेको कुरा हो। ज्ञापन पत्र राख्नु अगाडि कुरा भयो के हो त यस्तो भन्दा होइन भनेर उहाँले 16 दिनसम्म हाम्रो 8 दिनको लागि राखेको ज्ञापन पत्र, 24 घन्टा राखेको ज्ञापन पत्रलाई 16 दिन पुग्दासम्म उहाँले चाहिँ कुनै सुनवाई गर्नु भएन। त्यस पछाडि हामीले दोस्रो चरणमा के गर्यौँ भन्दाखेरि क्याम्पस प्रमुखको प्रेस विज्ञप्ति टाँसेर क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी भयो। तालाबन्दी पनि हामीले 24 घन्टा अल्टिमेटम दियौँ। त्यहाँ पनि तपाईँलाई लगभग 1 महिना जति ताला लाग्दाखेरि वार्ता समिति गठन गर्दै, वार्ता भङ्ग गर्दै, कहिले कसको नाममा वार्ता टोली गठन गरिदिएको छ भन्दै, कहिले के भन्दै वार्ता पटक पटक बसेर चाहिँ वार्ता निष्कर्षमा पुगेन। सिटी जुलुस गऱ्यौँ तेस्रो चरणको आन्दोलन हामीले।
जस्तो अहिले मैले छोटोमा गर्न चाहेँ, अहिलेको चरणमा चाहिँ तपाईँहरूको वार्ता भयो, सहमति पनि भयो भन्ने बाहिर आएको छ।
हजुर हजुर हजुर।
सहमति भइसकेपछि पनि किन आन्दोलन गर्नुभयो त्यसो भए?
सहमति भइसकेपछि 8 दिनको समय दिएको थियो हामीले। गत वैशाख 18 गते सहमति गरेका थियौँ। 18 गतेको सहमति लाई चाहिँ 8 दिनभित्र कार्यान्वयन गर्ने भनेको थियो। 8 दिनभित्र कार्यान्वयन भएन। सहमति कार्यान्वयन नभइसकेपछि हामी फेरि आन्दोलनमा गएको।
ल ठिक छ। म अहिले अब केशव सर तपाईँप्रति आएँ।
भन्नुहोस् न।
तपाईँ वार्ता टोलीको संयोजक, तपाईँहरूले सहमति गर्नुभयो, 3 बुँदे सहमति गर्नुभयो, 18 गते अल्टिमेटम दिनुभएको थियो, यति दिन कार्यान्वयन हुन्छ, सहमति गर्नुभयो, कार्यान्वयन भएन।
हजुर।
यो कार्यान्वयन नहुने खालको सहमति चाहिँ किन गर्नुपर्ने अवस्था आयो?
होइन होइन होइन, यो उहाँको कुरोसँग कति कुराहरूमा म मेरो मतान्तर विभेद छ कुरा। यो उहाँहरूले ताला लगाएकै हो, उहाँहरूले विरोध पनि गरेकै हो, उहाँले भन्नुभयो सिटी जुलुस गऱ्यौँ त्यो पनि गरेकै हो। हामीले उहाँहरूले सुनवाई गर्नु भएन भन्ने कुराहरू गर्नुभयो। त्यो बिचबिचमा उहाँहरूसँग औपचारिकता नभए पनि अनौपचारिक रूपमा हामीले उहाँहरूसँग छलफल पनि गरेको हो। तपाईँहरू किन यसो गर्नुहुन्छ, तपाईँहरू यसो नगर्नुहोस् न। विशेष गरेर त्यसमा संयोजक म भएको हुनाले मैले पनि उहाँहरूसँग अनुरोध गरेको हुँ। मैले के भनेको हुँ भने हुने खाने धनी सम्पन्न अलिकति पैसावालाका छोराछोरी त बाहिर पनि जान्छन्, राम्रो अहिले प्राइभेट खोलेका क्याम्पसहरूमा पनि जान्छन्। त्यो ढुङ्ग्री बेचेर त्यो आउने मान्छेहरू आउने अनि ती दुखी दाखीका नानीहरू पढ्ने ठाउँ हो नि त बाबु यो हो।
हो, त्यस्तै ठाउँमा चाहिँ तपाईँहरूले शुल्क वृद्धि गरिदिनु भयो नि त।
अब सुन्नु हो, अब यही कुरामा आउँदैछु। यो ठाउँ त्यस्तो हो, त्यसकारण यो ठाउँमा यो राजनीतिक गरेर यो आन्दोलन नगरौँ भन्ने होइन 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 सुन्नु।
होइन होइन, राजनीति त पछि भयो, तपाईँहरूले त्यस्तै पढ्ने ठाउँमा चाहिँ शुल्क वृद्धि गरिदिनु भयो।
अनि त्यो कुरो हुँदा हुँदै शुल्क वृद्धि त यसरी भयो बाबु। शुल्क वृद्धि गर्ने चाहिँ हाम्रो काम के भयो भने पहिला उहाँहरू सङ्गठन सबैलाई राखेर पहिला चाहिँ शुल्क वृद्धि गर्नुपर्ने भयो भन्ने कुरो कमिटी बस्यो होइन। कमिटी बसेपछि ल शुल्क वृद्धि गर्ने भन्ने कुरा भयो। त्यसमा म त क्याम्पस सबै क्याम्पस त म होइन नि त, त्यहाँ क्याम्पसको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ होइन, अरू विभिन्न म जस्तो म एउटा सुपरिवेक्षणको हुँ भने अर्को पर तुर्तीको छ, अर्को लेखाको छ, यस्ता संयोजकहरू पनि छौँ हामी। हामी सबै बसेर अब फी बढाउनु पर्ने भयो भनेपछि हामीले के मनन गऱ्यौँ भने यो कुरो विद्यार्थी भाइहरूलाई पनि गरौँ, यो कुरो विद्यार्थी भाइहरूलाई पनि सुन्नु न, त्यो छोटियाउनै म भनिदिन्छु, यो कुरो भाइहरूलाई पनि गरौँ भनेपछि उहाँहरूलाई सबै सङ्गठनमा तर तब्कामा रहेको त्यहाँनिर उसमा रहेको भाइहरूलाई बोलाइयो, सङ्गठनमा रहेको भाइलाई।
जस्तो मैले छोट्याउन चाहेँ,
त्यसमा उहाँ भाइ नै आएर बस्नुभयो
उहाँहरूको सहमति
होइन, उहाँ पनि त्यहाँ आएर बस्नुभयो छलफलमा। हामीले भन्यौँ ल भाइ हो यस्तो यस्तो हो, यो हुँदैन, यो के हो, अब तपाईँहरू यसो भन्नुहुन्छ, फी नबढाइ चल्दैन, अन्य प्राइभेट क्याम्पसहरूभन्दा हाम्रो धेरै कम छ, डबल गर्दा पनि अन्य प्राइभेट क्याम्पसको धेर हुन्छ। त्यसले गर्दा केही त बढाउनु पर्यो। क्याम्पस घाटामा गयो भने त कसरी क्याम्पस चलाउने?
त्यसरी तपाईँहरूले फी बढाउनु भयो।
होइन, हामीले सुन्नु सहमति गर्न हामीले सबैसँग सहमति गरेर विद्यार्थीहरूलाई पनि, किनभने पढ्ने त विद्यार्थी हुन्, फी तिर्ने पनि विद्यार्थी हुन्, उनीहरूलाई पनि बोलाएर सहमतिमा हामी गयौँ।
सुन्नु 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 सुन्नु, मैले तपाईँलाई यहाँनिर
होइन, अब यहाँ सहमतिमा जाँदाखेरि उहाँ पनि बस्नुभयो, ल अब हुन्छ भन्ने नै कुरा भयो। अब बढाउँदा यति बढाउँदा हुन्छ भन्ने कुराको निर्कुल भयो होइन। अब निर्कुल भएपछि अब त्यो बसेर हस्ताक्षर गर्नुपर्छ। कानुनी कुराहरू के के यहाँ त्रुटि भए, कानुनमा के के अवधानहरू भए, कानुनमा के के कुराहरू पालन गर्नुपर्थ्यो भन्ने कुरा हामीले गरेनौँ, तर विद्यार्थीहरूलाई इज्जत साथ बसाएर कुरा गऱ्यौँ।
सुन्नु, तपाईँहरूले त्यसरी कुरा गर्नुभयो, त्यसरी शुल्क बढाउनु भयो, तर अनि अहिले आएर चाहिँ लु फेरि हामी शुल्क फिर्ता गर्छौँ भनेर सहमति गर्नुहुन्छ, अनि त्यो सहमति फेरि कार्यान्वयन गर्नुहुन्न।
होइन, शुल्क होइन, शुल्क फिर्ता गर्ने भनेको छैन। यहाँ के भनेको छ भने उहाँहरूसँग सल्लाह भयो। उहाँहरूसँग सल्लाह हुँदा उहाँहरूले के भन्नुभयो भने मैले सबै कुराहरू राखेँ, ए भाइ यो चाहिँ नि क्याम्पस त यस्तो भयो त हो, तपाईँहरू बुझ्नुहुन्न भाइ भन्दा उहाँले पनि भन्नुभयो अङ्कल म पनि कुनै धनाढ्य ठुलो सम्पन्न परिवारको मान्छे होइन, मैले पनि पढ्ने क्याम्पस त यही हो, तर अब हामीले पनि एउटा मुद्दा उठाइहाल्यौँ, म पनि बसिया हो पहिला, मुद्दा यत्रो पनि उठाइहाल्यौँ, अब नउठाउँदा पनि नहुने, अलिकति अनियमितता भयो भन्ने कुरा पनि हामीले सुन्नमा आयो। के त आयो त भन्दाखेरि होइन त्यो चाहिँ नि तपाईँहरूले त्यो फी चाहिँ बढाए बापत कुनै विद्यार्थीहरूलाई पैसा दिनु होइन, त्यो फी बढाएर त्यो पैसा दिएकै होइन, परिस्थिति र वातावरणले चितुवा कराउनु सिँगारी हराउनु भयो होला, त्यो होइन त्यो त्यस्तो वातावरण बन्यो होला, तर विद्यार्थीकै कोषको पैसा विद्यार्थीहरूले नै लाने हो त्यो पैसा, उनीहरूकै फिसबाट त्यो जम्मा गरिएको पैसा उनीहरूलाई नै उनीहरूको शैक्षिक एउटा प्रोग्राम भयो होइन, त्यो प्रोग्राम गर्नलाई दिने गरेको छ, यहाँभन्दा अगाडिको पनि दिएछ, अहिले पनि दिन्छ।
हो भने परिस्थिति र वातावरणले पैसा निकासा गर्ने अवस्था आयो। त्यसरी जान्थ्यो भने त म ती आउँदैछु। त्यसरी जान्थ्यो भने त विद्यार्थी सङ्गठनका नाममा जान्थ्यो होला, एकजना व्यक्तिका नाममा 1 लाख रुपियाँको चेक बाहिर निस्किँदैन थियो होला।
अब हो म त्यही भन्दैछु, ठिक होइन हो
यो अहिले मात्रै भएको होइन, योभन्दा अगाडि पनि एउटा व्यक्तिको नाममा चेक बाहिर निस्किएको अवस्था छ। भनेपछि तपाईँहरूले गरेको कार्यशैली हेर्दाखेरि चाहिँ त्यो देखियो कि देखिएन, तपाईँ के भन्नुहुन्छ?
होइन, अब यसो अब त्यो यहाँभन्दा अगाडिको कुरो मलाई थाहा छैन। यो कुरालाई म के भन्छु भने उहाँ भाइहरूले मुद्दा उठाएपछि मैले भने यो एउटा व्यक्तिको नाममा त नजानु पर्ने हो।
त्यतिसम्म स्वीकार
यदि एउटा एक मिनट मलाई भन्न दिनु, यदि एउटा व्यक्तिको नाममा गएको छ भने अब तपाईँ हामी पनि बसौँ, तपाईँहरूले पनि यहाँ आउनुहोस्, उहाँहरूले भन्नुभयो हामी पनि दुईजना त्यहाँ बस्छौँ, छलफल गरौँ, अनि हामी पनि बसेर एउटा सौहार्दपूर्ण तरिकाले यसलाई सकौँ न अङ्कल भनेको हुनाले एउटा सहमतिको वातावरण बनेको हो।
भनेको
तर अब मेरो भनाइ, मैले क्याम्पस चिफलाई यो कुरा सोधेको थिएँ, उहाँहरूले भनेपछि होइन त्यहाँ त्यस्तो यस्तो विद्यार्थीहरूले भन्छन् नि त के हो भन्दाखेरि होइन अब यो काम र व्यवहारमा अलिकति फरक हुँदो रहेछ, अब सबै कुरा ठिक हो, अब हरेक विद्यार्थीको नाममा चेक काट्दाखेरि त्यो चेक निकाल्नको लागि पनि समस्या पर्दो रहेछ, उनीहरूको खाता नाम पनि के के नमिल्ने, ब्याङ्कमा के के हुनुपर्ने।
त्यसरी भनेर
एक मिनट सर, मेरो भनाइ उहाँले मलाई भन्नुभयो। त्यसो हुँदाखेरि अब उहाँहरूको तर तपाईँले गल्ती गर्नुभयो, त्यो प्रत्येक विद्यार्थीलाई उहाँहरूले शैक्षिक एउटा चाहिँ प्रोग्राम, अब कसैले क्यालेन्डर निकाल्ने, कसैले के गर्ने, कसैले के गर्ने, यो दिने प्रोग्रामलाई चाहिँ त्यसरी तपाईँहरूले नदिएका भए हुन्थ्यो भनेपछि त्यस्तो भएको रहेछ यदि भने तपाईँ हामी बसेर है होइन त्यति भएको रहेछ, मैले पनि कन्फर्म छुइनँ।
होइन रहेछ, देखिसक्नुभयो तपाईँले,
क्याम्पस चिफलाई सोद्धाखेरि हामीले उहाँहरूबाट सही गराएर लिएको छ, सबैबाट सही गराएर लिएर दिएको छ सर, त्यो होइन भन्नुभएछ।
उहाँले हो
तपाईँ हामी बसौँ है भनेर मैले तपाईँलाई भनेको कि होइन, तपाईँ हामी बसौँ अनि निर्गेल गरौँ भने हो।
भनेपछि तपाईँले अहिले यतिसम्म त मान्नुभयो नि त, विद्यार्थी सङ्गठनमा नाममा
अनियमितता भयो भने त गर्नै पर्यो नि त।
त यतिसम्म त मान्नुभयो कि अहिले मान्नुभयो नि त, 1 लाख रुपियाँ चेक एउटा व्यक्तिको नाममा गएको रहेछ नि त।
होइन, त्यो मलाई कन्फर्म छैन, म त झुटो कुरा बोल्दिनँ। उहाँहरूसँग बसेर त्यहाँ चाहिँ नि सञ्चालक समिति
ल ल ल, त्यो सत्य रहेछ भने चाहिँ के हुन्छ त्यस पछाडि?
होइन। अब त्यो सत्य रहेछ भने त भाइ प्रशासनमा बस्ने मान्छेले के कस्तो हिसाबबाट चेक काटेर दिए, उहाँहरूसँग पनि हामी बस्छौँ, अरू कमिटीको सदस्यहरू पनि बस्छौँ हामी। चेक काटेर दिने प्रशासनको मान्छेलाई छाडा हुन दिन हामी गएका हौँ र त्यहाँ हामी त्यहाँ के मनपरी गर्न जाने, त्यहाँ त्यो क्याम्पसमा अराजकता गर्नलाई चाहिँ नि हामी छोड्नलाई हामी सञ्चालक समिति गएका होइनौँ। हामी त एक कप चिया, मैले त यसो पनि भनेको छु, अबसम्म एक कप चिया खाइयो, अब त एक कप चिया पनि नखाने है क्याम्पसको, किनभने यो विद्यार्थीको एउटा फीबाट पसिनाबाट यो नगर्ने भनेको छ। हामी त्यति क्लियर भएर जाने मान्छेले ए भाइ एउटा अनियमितता भयो, कसैले गैर जिम्मेवारी गर्यो, कसैले चाहिँ त्यो भन्यो भने त्यस्ता कुराहरूलाई त हामी पनि कारवाही गर्छौँ। उहाँहरूलाई भनेको छ तपाईँहरू पनि बस्नुहोस्, हामी पनि बस्छौँ,
भनेपछि त त्यस्तो देखियो, प्रमाण भेटियो भने कारबाही गर्नु।
भेट्यो भने कारवाही गर्ने भनेवरी सञ्चालक समितिलाई एक मिनट, सञ्चालक समितिलाई लु हामीले त्यहाँ प्रेस विज्ञप्ति गर्दाखेरि भाइहरूसँग एउटा सहमति गरेका छौँ, त्यहाँ अनियमितता भयो भने पनि यसो गर्ने भनेका छौँ, के छ त्यो छ त्यहाँ पठाएको छ, लु तपाईँहरू बसेर छलफल गर्ने, उहाँहरू पनि दुईजनालाई बोलाउने भनेर 2 दिन उहाँहरूसँग वार्ता गरेको 2 दिन पछाडि नै हामीले त्यो चाहिँ सञ्चालक समितिमा बुझाइसक्यौँ।
तर तपाईँहरूले
तर अब क्याम्पसको यत्रो जिम्मेवारी भाइले उहाँहरूले के गर्नुभयो भनेर क्याम्पस चिफसँग सम्पर्क नगर्नु, त्यहाँ हाम्रो कारवाही सम्बन्धमा के भयो भनेर उहाँहरूले नगर्नु, अब उहाँहरूले यस कुरालाई चाहिँ ध्यान नदिनु त उहाँहरूको गल्ती हो नि।
म सङ्गमजीप्रति आएँ। अघि उहाँले के भन्नुभयो भने तपाईँहरूले जुन एउटा मुद्दा उठाइहाल्नुभयो आर्थिक अनियमितताको, अब शुल्क वृद्धिको विषयमा तपाईँहरूले पनि अलिअलि सहमति दिएकै हो, पछि फिर्ता लिनुभयो, हो सही नगरेको।
पूर्णै हो तर सही नगरे हो।
अनि अहिले पछि चाहिँ अब आन्दोलन चर्किहाल्यो, सेफ ल्यान्डिङ कसरी गर्ने यसो तपाईँहरूले पनि मिलाएर गरिदिनु न।
एकदम इमान्दारी गर्नुपर्छ है भाइ।
त्यस्तो तपाईँहरू मुद्दा उठाउने अनि यसरी लुज, यो के पब्लिक आफ्नो प्रभाव देखाउनलाई मात्रै गर्नुभएको हो तपाईँहरूले?
अखिल क्रान्तिकारीले आफू जनता क्याम्पसमा राजनीति गर्न र पब्लिकमा आफू इस्टाब्लिस हुनका लागि कहिले पनि राजनीति गरेको छैन। जनता क्याम्पसमा जुन कुरा आउँदैछ, अब त्यो पब्लिकका कुरा नजाउँ, जुन फीको कुरा आउँदैछ ठिक छ होइन, उहाँले भन्नुभयो पूर्ण सहमति मेरो काहीँ पनि थिएन। एउटा कुरा जनता क्याम्पसमा पटक पटक यसरी
उहाँले भन्दै हुनुहुन्छ त्यो भनेर
होइन, सहमति हो तर सही नगरेको है,
होइन, म केही चरणको वार्तामा बसेको छु। वार्ताका
गलत चाहिँ नबोल्नु न होइन कुनै ठाउँमा
चरणहरू 5-7वटा चरण थिए, म एउटा दुईटा चरणसम्म म बसेँ र
भनेपछि यहाँ अलिकति आफ्नो प्रभाव पनि देखाउनु भन्ने भित्री मनोकाङ्क्षा चाहिँ देखियो है।
होइन, 3-4 चरणमा
त्यसो भए
होइन, त्यो बिल्कुल होइन। तपाईँले स्पष्ट विवेकजी, तपाईँले स्पष्ट बुझ्दा के पनि हुन्छ भने जनता क्याम्पसमा मैले पटक पटक पनि कुरा राखिराखेको थिएँ त्यहाँ अगाडि। फी ठिक छ, जनता क्याम्पस घाटामा जान्छ, जनता क्याम्पस चल्नै सक्दैन भने समय सन्दर्भअनुसार फी बढिनु ठिकै छ, तर कति बढ्ने के बढ्ने त्यो केही पनि जानकारी थिएन। हेर्नु है, कति बढ्ने भनेर म त्यहाँसम्म बसेको पनि छैन र कति बढायो भनेर हामीलाई जानकारी पनि भएन। जानकारी किन पनि भएन भन्दा कमिसनको खेलमा केही सङ्गठनहरूलाई चाहिँ दिनुपर्ने थियो र हामीलाई राखिएन, किनभने अखिल क्रान्तिकारी पूर्ण रूपमा चाहिँ अखिल क्रान्तिकारीले यी कुराहरूलाई बाहिर निकाल्छ भनेर हामीलाई पछाडि पारिएर फी बढाइएर चाहिँ हजुर
हो, मैले अब म यहीँ आएँ। तपाईँले अहिले जुन भन्नुभयो अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनलाई पछि पारियो, तपाईँहरू सहमति हुँदाहुँदै ब्याक सर्नुभयो, अनि आफ्नो प्रभाव पनि देखाइहालौँ, कलेजमा विद्यार्थीहरूको आफ्नो प्रति के समर्थन लिइहालौँ भन्नलाई यो मुद्दा उठाएको जस्तो पनि देखियो नि, त्यस्तै हो?
हजुर पछि पारियो ब्याक त्यो होइन। हामीले दोषीलाई कारबाही गर्नुपर्छ, गलत छ भने अखिल क्रान्तिकारीले गलत हो भनेर बोलिरहेछ, प्रमाण सत्य तथ्यहरू हामीसँग छन्। हामीले पटक पटक भन्छ जनता क्याम्पसलाई हामीले बाहिर नलैजाउँ।
यो सत्य त प्रमाणहरू छन् भने आज यो हिटर एफएमबाट तपाईँ भनिदिनु न त, को मान्छेले गल्ती गर्यो? आज वार्ता
होइन।
होइन, यहाँ सुन्नु न, सत्य तथ्य त तपाईँलाई यहीँबाट देखिहाल्छ नि।
टोलीको संयोजक पनि यहीँ हुनुहुन्छ
तपाईँले यहाँनिर गरेको 18 गतेको सम्झौता सहमतिमा तपाईँलाई सहमतिमा चाहिँ बकाइदा साथ चाहिँ यहाँ सर पनि बस्नु भएको छ होइन, केशव सिटौला, यहाँ सबै सङ्गठन र सबै के अरे चाहिँ वार्ता समितिमा केशव सिटौला हुनुहुन्छ, उद्धव प्रसाद पौडेल, गौरीमान परियार, रबिन बस्नेत,
गौरीमान छैन, उसलाई झुटो बोल्नु हुँदैन।
उहाँ केही चरणमा बस्नु भएको थियो। उहाँले अगाडि पहिलो चरणको वार्तामा, पहिलो चरणको वार्तामा गौरीमान बस्नु भएको छ, यो कुरा छ।
होइन, बसेन ऊ, बसेन भाइ, सुरुदेखि नै बसेन ऊ।
उहाँ आउनु भएको छ, यहाँ सिग्नेचर त्यतिकै यहाँ लिखित त्यतिकै भएन, यो माइनोरिटी त्यतिकै भएन।
होइन?
र एउटा कुरा म तपाईँलाई स्पष्ट पार्छु, यहाँनिर चाहिँ स्पष्ट रूपमा उहाँहरूले उहाँसँग एउटा एक किसिमको सम्झौता भयो।
यो
पटक पटक आन्दोलन गर्दा हाम्रो आन्दोलनलाई चाहिँ पछाडि पारिने किसिमको काम भएपछि आन्दोलन गरेको होइन। हामीले सही के हो गलत के हो गलतलाई कारवाही गरिनुपर्छ भन्दा पटक पटक माग राख्दाखेरि उहाँले चाहिँ चुपचाप बसेको कारण अन्तिम चरणमा 18 गते बस्यो मिटिङ, निष्कर्षमै पुगेको। यहाँ बकाइदा भनेको छ अखिल क्रान्तिकारीले उठाएको आर्थिक अनियमितता भएका विषयमा दोषीलाई कारवाही गर्ने भनेर चाहिँ यहाँनिर चाहिँ हस्ताक्षर सबैले गरेको छ।
होइन, एउटा यो कस्तो हो भने
होइन होइन, यो ठिक छ। यो भाइले भनेको कुरालाई एक मिनट है, यो एक मिनट, एक मिनट भाइ, होइन होइन, यो तपाईँले लेखेको कुरोलाई यो तपाईँहरूसँग हामी वार्ता टोली बसेको, तपाईँ पढ्ने विद्यार्थी, हामी क्याम्पसको सञ्चालक समिति, तपाईँहरूले लु अब यो सञ्चालक समितिको बोर्डमा लानु पर्यो भनेपछि हामीले बोर्डमा लगेर यसलाई पेश गरिसकेका छौँ,
त्यस पछाडि शुल्क घटाउने भनेर पनि हस्ताक्षर, शुल्क घटाउने भनेर यहाँ म बोल्दैछु एकछिन।
भनेपछि
यो बोर्डमा लगिसकेका छ। अब उहाँहरूले क्याम्पस चिफसँग सोधेर अब त्यो क्याम्पसको बोर्डसँग परामर्श होइन, टोलीले यस्तो छलफल गरेर हामी आयौँ, अब यो चाहिँ के हो, अब सत्य तथ्य प्रमाण हो भने पनि यो हो, अब यो हो भनेर त क्याम्पसको मूल समितिसँग चाहिँ उहाँहरूले बसेर छलफल त गर्नु पर्यो नि त हौ। छलफलै नगरिकन खालि अन्तै अन्तै जाने अनि चाहिँ पेपरबाजी गर्ने अनि यो गर्ने, यो त एउटा नैतिक जिम्मेवारी मेरो चाहिँ होइन।
अब उहाँ
मेरो जिम्मेवारी के हो भने यो कुरामा म नैतिक जिम्मेवारी लिन्छु, मेरो यो कुरामा उहाँहरूसँग बसेको हो भन्नेमा। तर उहाँहरूले भनेको कुरामा इमान्दारी, मैले उहाँहरूलाई एउटा शब्द भनेको छु, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी लिएर कुरा गर्ने हो भने म गर्छु, नभए गर्दिनँ भनेको थिएँ मैले।
जस्तो
भन्दा अहिले पनि म के भन्छु भने यो उहाँहरूसँग म बसेकै हो, हामी बसेकै हौँ, उहाँहरूले होइन होइन, उहाँहरूसँग सहमति भन्दा पनि यो सहमति भन्ने कुरालाई हामी मूल समितिमा लैजान्छौँ।
सहमति गरेकै हो।
त्यहाँ तपाईँहरूको पनि उहाँहरूको एकजना बस्ने भनेको थियो, तपाईँहरूको एकजना होइन। अब प्रमाण के छ, तपाईँहरूले पनि सबुत प्रमाण लिएर आउनुहोला, मूल समितिमा बसेर छलफल गर्नुहोला, तपाईँहरू आउनुहोस् है, हामी यो रिपोर्ट बुझाइदिन्छौँ भनेपछि तपाईँले सम्पर्क गर्नुभयो।
मैले तपाईँबाट
एक मिनट, म नै सोध्छु उहाँलाई, तपाईँले क्याम्पस चिफसँग सम्पर्क गर्नुभयो?
सम्पर्क गरेको छ सबैसँग।
होइन होइन, उहाँले के भन्नुभयो त तपाईँसँग?
उहाँ सुन्नु न, सम्पर्क गरेपछि होइन हामीले सुन्नु न, 8 दिनसम्म हामीले राखेको जुन किसिमको सम्झौता भएको छ, यहाँ बकाइदा 3 बुँदे सम्झौता भएको छ।
उहाँहरूले प्रतिवेदन बुझाएको कुरा गर्नु भएन,
तपाईँ संयोजक हुनुहुन्छ, त्यहाँको वार्ता समितिको संयोजक भएर चाहिँ सम्झौता गरिसकेपछि 8 दिनभित्रमा सम्झौता कार्यान्वयन गर्ने भनिसक्दा पनि 9-10 दिन पुग्दासम्म उहाँहरूबाट केही जानकारी नआउने, हामीले फोन गर्दा अब यो सम्झौता
फोन होइन, तपाईँको त क्याम्पस
होइन,
होइन
चिफ हो।
तपाईँ जस्तो सहमति मैले बिचमा रोकेँ, तपाईँहरूले पहिलो कुरा त एउटा कुरा स्वीकार गर्नुभयो नि, यो सहमति भएकै हो नि,
एक किसिमको
होइन, यो सहमति भन्नाले यो आर्थिक हाम्रो एउटा टोली बसेर यसलाई सहमति भन्दा पनि यसलाई के भन्ने हो भने यो उहाँहरूले पनि सबुत प्रमाणहरू केही ल्याउन सक्नु भएन, हामीले पनि भन्ने कुराहरू भएन।
त्यही त यो सहमति गरे हो नि,
अब के गर्नु त भाइ भन भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीले पनि लामो आन्दोलन उठायौँ, अब यो समितिमा लैजाउँ, त्यसमा एकजना होइन हाम्रो दुईजना मान्छे राखिदिनुहोस्, त्यसमा हामी बसेर छलफल गर्छौँ अङ्कल भनेको हुनाले अहिले पनि मेरो छोरा जस्तो मान्छेसँग मैले यहाँ वाद विवाद गर्ने कुरै भएन।
होइन त्यो। तर एउटा कुरा नि, तपाईँहरू यो सहमति त गर्नुभयो, तर पालना चाहिँ तपाईँले भनेकै जस्तो, तपाईँहरूले भनेकै जस्तो पालना पनि त भएन नि त यहाँ त।
होइन होइन, यो उहाँहरूले गल्ती छ, होइन यो विद्यार्थीको गल्ती छ। होइन, अब यो विद्यार्थीले के गर्नुपर्ने?
कि तपाईँहरूले यो विषयमा सहमति गरेको विषयमा यदि यस्तो देखिएन र कारवाही गर्ने आवश्यकता देखिएन भनेर पनि त भन्न सक्नु भएन नि त अहिले त।
होइन होइन, यस्तो यसमा यस्तो भयो बाबु, यो फी सम्बन्धमा तपाईँको 3-4 महिना अगाडि फी बढी ओरी अनि परिषदको बैठक बसिओरी परिषदले छलफल गरिओरी त्यो जम्मै निर्णय गरेर गयो।
त्यसो भए
मैले उहाँहरूलाई त्यो कुरा पनि भने, तपाईँले कमसे कम फी बढेको सम्बन्धमा त त्यस बेला बढेको बेला 7 दिन 10 दिन 15 दिनमा कुरा उठाइदिया हुन्थ्यो नि त। अब यो परिषद बसिवरी निर्णय गरिवरी यति फी बढाइयो भन्ने लेखिवरी गएपछि यो हामीले टुङ्ग्याउन सक्ने कुरो भएन भाइ। यो त सञ्चालक समितिले फेरि पुनः अब यसलाई अवलोकन गर्नुपर्ने भयो, तपाईँहरूसँग बसेर छलफल गर्नुपर्ने भयो। भनेपछि ल छलफल गर्ने 8 दिनभित्रमा भनेपछि उहाँहरूले के गर्नु पर्थ्यो भने 2 दिन 3 दिनभित्रमा हामीलाई चाहिँ सोधेर तपाईँहरूको के भयो भनेर अनि क्याम्पस चिफलाई सोधेर गर्नु पर्थ्यो।
जस्तो मैले अन्तिममा तपाईँलाई भने यो सहमतिको कार्यान्वयन हुन्छ या हुँदैन?
किन हुँदैन? उहाँहरूलाई राखेर हामी सोध्छौँ नि कसले अनियमितता गरिरहेछ, के त्यहाँ भ्रष्टाचार गर्न मान्छे ल्याएको र? म एउटा कुरा भाइ, कि बस्दिनँ क्याम्पसमा होइन, कि क्याम्पसमा बस्दिनँ, कि क्याम्पसमा चाहिँ नि म एउटा यस्ता गलत तरिकाका कुरामा म जाँदा पनि जान्न, होइन भने राम्रो कुरालाई राम्रो नराम्रोलाई नराम्रो। अनियमितता भएको छ, उहाँहरूले सबुत प्रमाण पेश गर्नुभयो, यदि विद्यार्थीहरूले लेखेर दिएको छैन, सारा सबै कुरा भयो भने अनियमितता गरेको कुरालाई अनि म हेरी हेरी म केशव सिटौला जिन्दगीमा आजसम्म कहीँ कुनै कुरामा मैले चाहिँ नि केशव सिटौलाले यसो भन्छ भन्ने खालको अहिलेसम्म मेरो 68 वर्षमा राखिनँ, अब गएर क्याम्पसमा राख्छु म। त्यसकारण मेरो भनाइ उहाँहरूसँग अब त्यहाँ उहाँहरूले एउटा मिस्टेक गर्नुभयो, 2-3 दिन अगाडि क्याम्पस चिफसँग सोधेर क्याम्पस चिफलाई भन्नुपर्थ्यो सर मिटिङ बोलाइदिनु न, हामी बसेर छलफल गर्छौँ भनिदिए भए यो मिटिङ टिम भइहाल्थ्यो, छलफल भइहाल्थ्यो। अब उहाँहरूले पनि मान खोज्नुभयो के भने यिनीहरूले दिइहाले होलान्, क्याम्पसले किन बोलाउँदैन, हामी पनि अखिल क्रान्तिकारीका दरा मान्छे हौँ भनेर उहाँहरू बस्नुभयो होला। अब यो दरो भएर त काम चल्दैन हो अहिलेको जमानामा त।
त्यो उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो भने एकदम सही कुरा गर्नुभएको छ अहिलेसम्म। आर्थिक अनियमितता भयो भने हामी कारवाही गर्न पहल गर्छौँ भन्नुभएको छ। तपाईँ यहीँ हुनुहुन्छ, भनिदिनु न, आर्थिक अनियमितता गरेको यदि तपाईँहरूसँग प्रमाण छ भने, आन्दोलन गर्नुभयो यत्रो, प्रमाण छ भने यहीँ हुनुहुन्छ जसले कारवाही गर्छु
होइन, मलाई भन्दा पनि
अब यदि
भनिरहनु भएको छ।
सञ्चालक समितिमा भन्नु पर्यो।
यदि यदि अब सञ्चालक होइन, म यहाँ बोल्दैछु होइन, यहाँ सुन्न, यदि उहाँहरूले अझै पनि आर्थिक अनियमितता भएकै छैन भन्नुहुन्छ भने हामीले प्रष्ट रूपमा राखेका छौँ, मिडियामा जाने, यो मिडियामा नजानु पर्थ्यो, हामीले पटक पटक अब
यसो भाइ, मलाई भन्नुभन्दा पनि सञ्चालक समितिमा पेश गर्नु पर्यो।
अहिले मिडियामै हुनुहुन्छ
अन्तिममा तपाईँलाई आर्थिक अनियमितताको विषयमा अखिल क्रान्तिकारीले उठाएका कुराहरू उहाँहरू सहमति गर्नुहुन्छ, सहमति कार्यान्वयन गर्नुहुन्न भने अब अन्तिममा अख्तियारले नै जनता क्याम्पसमा आएर छानबिन गर्छ, को को भ्रष्ट हुन्, को को कहाँ कहाँ कति गरेका छन् भन्ने कुरा अब अन्तिममा देखिन्छ। यो कुरा पनि हो र हाम्रा आन्दोलनका कार्यक्रम निरन्तर अगाडि बढिरहेका छन्। एउटा कुरा उहाँले के भन्नु भने फीको कुरामा म जोड्न चाहन्छु। फीको कुरा प्रथम विषय थिएन। प्रथम विषय के थियो भन्दा फी बढाए बापत चाहिँ केही व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब विद्यार्थीले आन्दोलन गर्छन्, जनता क्याम्पसमा फी किन बढायो भनेर चाहिँ विद्यार्थीले आन्दोलन गर्छन् भनेर चाहिँ थमथमाउनका लागि चाहिँ फी बढाए बापत चाहिँ कमिसन दिने, अनि कमिसन दिएकै छैन। हामीले चाहिँ भनिरहेको छौँ, मैले सेकेन्डमा राखेको छ फी हो, फी बढाए बापत दिएको कमिसनलाई चाहिँ कमिसन पनि दियो, अब त्यसलाई रोक्नुपर्छ भनेर चाहिँ हामीले केही रूपमा चाहिँ पुनरावलोकन फी गर्नुपर्छ। फी गलत तरिकाले बढाइएको थियो, फी गलत तरिकाले बढाएको थियो,
भनेपछि फी बढाउ तरिका गलत भयो, फी बढाउन तपाईँहरू पनि सहमत
गलत फी बढाउन होइन, फी पूर्ण रूपमा के यस्तो हो, मैले पूर्ण रूपमा हामी सहमत छैनौँ।
होइन, उहाँहरूले त्यो पनि भने। अब मेरो छोरो जस्तोमा, ए नानी छोरा यहाँ सुन न, तिमी मेरो छोरो जस्तै मान्छे, मैले हिजो पनि भने, यहाँ सुन, अब जाने कुरो होइन, होइन, जाने कुरो कसरी भन न।
होइन, यहाँ सुन्नु न, फी बढाउन 100% हामी सहमत छैनौँ। यहाँ म बोल्दैछु होइन, यहाँ सुन्नु न, मेरो कुरा पनि सुन्नु पऱ्यो नि त तपाईँले। अनि हामी यहाँ सुन्नु न, फी गलत तरिकाले बढेर आर्थिक अनियमितता भयो, तिनीहरूलाई कारवाही गरिनुपर्छ भन्दा उहाँहरू चाहिँ के भन्नु चाहँदा पटक पटक त्यसलाई कुरा घुमाएर चाहिँ हामीले आर्थिक
अब कसले गर्दैन, कसले भन,
होइन? जो जसो तपाईँहरूले अहिलेसम्म के भन्नुभयो भने फी बढाउन हामी पूर्ण असहमत होइन, सहमत थियौँ, अन्तिममा हस्ताक्षर गरेनौँ, अनि भन्नुहुन्छ आर्थिक अनियमितता गरे, उहाँ माग्दै हुनुहुन्छ प्रमाण।
अनियमितता हुन दिएको होइन।
यहाँनिर दुईजना बिचको तालमेल चाहिँ कहाँ नमिलेको हो?
होइन, यहाँ यसो छ।
प्रमाण बकाइदा प्रमाण छ, बकाइदा प्रमाण छ, रेकर्डहरू छन्।
तपाईँहरूले छ भने भनिदिनु न।
यदि चाहिएको खण्डमा तपाईँले मगाउनु छ भने रेकर्ड भोलि यही एफएमबाट बजाउनुपर्छ भने रेकर्ड बकाइदा छन्। किन जनता क्याम्पसलाई एउटा पब्लिक क्याम्पस यसलाई जोगाएर लैजाऊँ, हामी पनि अखिल क्रान्तिकारी राजनीति गर्ने जनता क्याम्पसलाई जोगाउँ। गरिब वर्गको पढ्ने एक किसिमको ढुङ्ग्री बेचेर पढ्ने भन्नुभयो अघि उहाँले, ढुङ्ग्री बेचेर पढ्नेहरूले तिरेको पैसा चाहिँ किन अनियमितता हुन्छ त? यहाँ किन भ्रष्टलाई अनियमितता हुन्छ?
हो यो अनियमितता भयो भने होइन, होइन, अनियमितता भयो भने हामी दुईजना एउटा गठन गरेको टोलीले मात्रै होइन, हामी दुईजना, एक मिनट, हामी एउटा गठन गरेको के हो भाइहरूको कुरो भन्ने बुझ्नलाई मात्रै हामी एउटा गठन भयो।
तिनीहरूलाई कारवाही गर्ने किन भने उहाँ चाहिँ कारवाही गर्न तयार नहुने। कतिचोटि बस्ने, हामी 10 चोटि बसिरहेको छौँ बाटोमा, तर सम्झौता भएको छ, सम्झौता पालन भएको छैन।
तर अनियमितता भएको सारा भएको त सारा क्याम्पसको अध्यक्ष, कोषाध्यक्ष, सचिव, विभिन्न सङ्गठनका चाहिँ पदाधिकारीहरू, म एउटा सुपरिवेक्षणको संयोजक, अरू अरू संयोजक छन् 5-7 जना होइन। अब यी सबै बसेर त्यहाँ अनियमितता भएको छ भने अनि हामी चाहिँ त्यो अनियमिततालाई यो ठिकै हो भने सही गर्छौँ त गर्दैनौँ नि। तर अब प्रशासनमा के भएको छ, कसो भएको छ हामीले पनि बुझ्न पाएको छैन भाइ हो। अब तपाईँहरूले भने जस्तो अनियमितता नै भएको रहेछ भने चाहिँ हामी कारवाही गर्नुपर्छ भन्ने पक्षमा छौँ। तर तपाईँ हामी बसेर छलफल गर्नुपर्छ भनेपछि उहाँहरूले दुईजना हाम्रो मान्छे मौखिक रूपमा हाम्रो पनि दुईजना मान्छे राखिदिनु पर्यो भनेपछि हुन्छ, दुईजनालाई बोलाउने भनेर हामीले सञ्चालक समितिभित्र दुईजना मान्छेलाई राखिसकेका छौँ, उहाँहरूलाई पनि लु बोलाउनु पर्यो भनेर गरिसकेका छौँ। अब त्यहाँ भ्रष्टाचार भएको रहेछ भने भाइले निसन्देह मेरो छोरो जस्तो मान्छे उहाँले यो कल्पना नगर्नु होला कि हामीले यहाँ कारवाही गर्दैनौँ भनेर, होइन।
कारवाही हामी गर्छौँ। अब तर अब हामीले त्यहाँ सोध्नु पर्यो कसरी चेक गएका छन्, कसरी के गएको छ। ए बाबु, आर्थिक पाटो हेर्ने एउटा छ, अर्को पाटो हेर्ने अर्को छ, अर्को के अरे सुपरिवेक्षण म छु, आफ्नो आफ्नो काम त भएको छ नि।
अवश्य नै
अब त्यहाँ गल्ती भएको छ भने त उहाँहरू पनि आउनु पर्यो, बस्नु पर्यो, छलफलमा बसेर यो काम चाहिँ अनियमितता भयो भनेर उहाँहरूले पनि त्यहाँ छलफलमा राख्नु पर्यो। हामी पनि सञ्चालक समितिले हेर्नु पर्यो। अनि अनियमितता भएको रहेछ भने अनि त्यसलाई कारवाही गर्नु पर्यो। अनि पो उहाँहरूले कारवाही किन गरेन भन्नु पर्यो त।
उहाँहरूले
हामीले त बुझाइसकेको छ उहाँ।
प्रमाण माग्नु भएको छ। उहाँ त अहिले शैक्षिक क्षेत्रको सुपरिवेक्षण हुनुहुन्छ र अहिले तत्कालीन वार्ता समितिको संयोजक हुनुहुन्छ, सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले त्यहाँ मार्फत पहल गर्छु भन्नुभएको छ। तपाईँहरूले कहिले प्रमाण उहाँहरूलाई उपलब्ध गराइदिनुहुन्छ
प्रमाण 18 गतेको सम्झौतामा,
ताकि उहाँले भनेअनुसारको कारवाही गर्न वातावरण बन्नेछ? कहिले दिनुहुन्छ प्रमाण?
18 गतेको सम्झौतामा प्रमाण देखिसकेको छ। अखिल क्रान्तिकारीले उठाएको आर्थिक अनियमितता भएको विषयमा दोषीलाई कारवाही गर्ने भनेर उहाँले हस्ताक्षर गर्नुहुन्छ अनि कारवाही गर्नु हुँदैन।
होइन होइन, दोषी भयो भने त कारवाही गर्ने अहिले पनि भन्दैछु म।
दोषी भयो भन्ने होइन, यहाँ छ
दोषी भए हुने खालका प्रमाणहरू तपाईँहरूले चाहिँ कहिले दिनुहुन्छ त?
दोषी उहाँहरूले चाहिँ प्रमाण यहाँ सुन्नु न, तपाईँले स्पष्ट रूपमा यहाँ सुन्नु होइन, गल्ती भएको छ भनेर उहाँहरूले चाहिँ यहाँ सम्झौता गर्ने, अब हामी कारवाही गर्छौँ भनेर चाहिँ यहाँ गर्ने होइन।
होइन, मैले अघिदेखि तपाईँलाई भन्न खोजेको, यदि तपाईँ सुन्नु न, मैले अघिदेखि तपाईँलाई भनिरहेको विषय के हो भने तपाईँले मसँग, हामीसँग, हाम्रो सङ्गठनसँग प्रमाण छ भनिराख्नु भएको छ, उहाँ प्रमाण मागिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँहरूले प्रमाण दिन चाहिँ नसक्नुको कारण चाहिँ के हो भनेको उद्देश्य चाहिँ अब भित्री भित्री अघि मैले भने जस्तै एकदम प्रचारबाजीमा मात्रै गएर यो विषयलाई उठाउने मात्रै हो कि यदि साँच्चै सहमति गर्ने हो भने त तपाईँहरूले प्रमाण दिएर सम्बन्धित जो व्यक्ति हो उसलाई त कारवाही गरेर क्याम्पसको इज्जत त बचाउनु पर्ने हो नि त।
यस्तो छ। अब सञ्चालक समिति मेरो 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 विचारमा यहाँ
अब यसो गरौँ न, अब यसो गरौँ,
अन्तिममा
म भन्दैछु, यहाँ सुन्नु, यदि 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 यहाँ सुन्नु, न, उहाँ सञ्चालक समितिबाट बसिरहन्छ, सञ्चालक समितिबाट चाहिँ निर्णय भएरै चाहिँ पैसा निकासी भएको छ।
लास्टमा अन्तिममा म भन्छु, यहाँ सुन्नु होइन, लास्टमा मेरो कुरो सुनिदिनुहोस्। तपाईँ भोलि के बार
अब उहाँहरू चाहिँ एक किसिमको कोअर्डिनेट नगरिकन उहाँ यहाँ आउनु छ, वार्तामा बस्नु छ,
अब यसो
यो एउटा माध्यम भयो, यो
उहाँ वार्तामा हो,
होइन, यसो यसो बाबु, अब म
कार्यक्रम एउटा माध्यम भयो।
उहाँ वार्तामा स्पष्ट भएर आउनु पर्थ्यो।
एउटा निचोड उहाँलाई भनिदिन्छु।
सञ्चालक
अब हामीले लेखेर विद्यार्थीहरूको माग यो हो, अहिले उहाँले देखाउँदै हुनुहुन्छ, हामीले केही कुरा बसेर छलफल गरेको होइन भनेको छैन हो। अब आज त बुधबार हो होइन, अब भोलि उहाँले अब क्याम्पस चिफसँग गएर होइन, उहाँहरू वार्ता टोलीले चाहिँ दिएको त्यो वार्ता टोलीले दिएको कागज कहाँ छ सर, हामीलाई चाहिँ मिटिङ बसाउनु पर्यो, हामीलाई सञ्चालक समिति सहितको मिटिङ राखिदिनु पर्यो भनेर उहाँहरूले माग गर्नु पर्यो। अनि उहाँको क्याम्पस चिफले चाहिँ अनि हामीलाई पनि बोलाएर त्यहाँ हामी बस्छौँ, उहाँहरूको दुईजना प्रतिनिधिहरू पनि बस्छौँ, अनि यो प्रमाणहरू खोज्छौँ हामी, यो प्रमाणहरू के हो, कसले लगो, किन लगो, कसरी लगो भनेर हामी प्रमाण खोज्छौँ,
यो सबै प्रमाण भेला परिसकेपछि कारवाही गर्नुहुन्छ।
खोजेर यदि अनियमितता भएको रहेछ, गैर जिम्मेवारी तरिकाले क्याम्पसको पैसाहरू कसैले लगेको रहेछ भने कारवाही हुन्छ। ल म सके।
हुन्छ, उहाँले कारवाही गर्ने बताउनु भयो, तपाईँहरू प्रमाण दिन तयार हुनुहुन्छ
प्रमाण प्रस्तुत भइसकेका छन्, पटक पटक कारवाही गरेको, पटक पटक
र फेरि उहाँले मागे अनुसारको प्रमाण दिन तयार हुनुहुन्छ।
उहाँले माग एउटा कुरा यहीँनिर गलत छ। उहाँ चाहिँ वार्ता समिति सञ्चालक समितिबाट पनि आउनु भएको छ भने उहाँले एक किसिमको चाहिँ सञ्चालक समिति कोअर्डिनेट नगरिकन आउनुभएको छ। उहाँ अनभिज्ञ हुनुहुन्छ, हो विज्ञ व्यक्तिलाई चाहिँ उहाँ पठाउनु पर्यो, अब वार्ता समितिमा पठाउनु पर्यो।
जस्तो अब हामी अन्तिम
वार्ता किन सञ्चालकमै बसे भइगयो नि,
सञ्चालक समितिको
कार्यक्रमको अन्तिमतिर आइरहेछौँ।
हजुर
तपाईँहरू यदि फेरि मागेको अवस्थामा प्रमाणहरू दिन तयार हुनुहुन्छ?
उहाँहरू माग्दै माग्नु न, उहाँहरू हाम्रा मागलाई सुनवाई गर्दै गर्नु न, आर्थिक
किन माग्दैन यार?
उहाँले अहिले
अनियमितता भएकै छैन भनेर अहिलेसम्म हेर्नु छ। यो छैटौँ आन्दोलनमा पुगिसक्यो। हिजो जनता क्याम्पसबाट उठेको आन्दोलन आज मिडियादेखि चाहिँ बाहिर प्रचारबारी भइसकेको छ।
होइन,
अब
उहाँले अहिले भन्नुभयो हामी प्रमाण भएपछि कारवाही गर्छौँ। तपाईँहरू प्रमाण दिन तयार कि
प्रमाण छ नि, 18 गतेको हेर्नु न, कारवाही गर्छौँ भनेर।
होइन? मैले यति मात्रै बुझ्न खोजेको, प्रमाण दिन तयार हुनुहुन्छ?
हजुर प्रमाण त बकाइदा रूपमा उहाँहरूसँगै छ, प्रमाण उहाँहरूसँगै छ।
हस् हस्, धन्यवाद धन्यवाद।
भइहाल्यो,
यो एकदम बहसका लागि तपाईँहरू दुवैजनालाई धन्यवाद। यो तपाईँहरूले यो प्रमाणहरू उहाँलाई उपलब्ध गराइदिनुहोस् र यो जुन विवाद समाधान होस्, हामी यही कामना गर्छौँ।
धन्यवाद।
हामी यो कार्यक्रमको अन्त्यमा आएका छौँ। यो कार्यक्रम सुन्दा सुन्दै तपाईँलाई केही भन्न मन लागेको छ भने हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यसका लागि हाम्रो फोन नम्बर हो 025 584 556। तपाईँ इमेल मार्फत पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना छ news.itaharyfm@gmail.com।
अब भने कार्यक्रमको समय सकिने लाग्यो। तपाईँलाई कार्यक्रम सुन्दा सुन्दै र सुनिसकेपछि मनमा लागेका कुराहरू जुन माध्यम सजिलो लाग्छ त्यही माध्यमबाट भन्नुहोला। अर्को बुधबार बेलुका 6:30 बजे नयाँ विषयवस्तुका साथ हामी आउने नै छौँ। प्रविधिमा साथ दिने रविन राउतलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।